गर्नुपर्छ। अब हजुरहरूलाई थाहा पनि थिएन, यस्तो छ, कानुन हुन्छ।
कार्यान्वयन पनि अलिक हुन पऱ्यो कि, होइन?
अब हाम्रो यहाँ जिल्ला ट्राफिक एउटा छ, हामी प्रदेश ट्राफिक हो, स्पेसली चितवनको लागि यो प्रिभिलेज पनि हो।
कार्यान्वयन भएन कि।
हामीसँग अलिकति ह्युमन रिसोर्स छ, अलिकति हामीहरू हाई ऱ्याङ्क अफिसर पनि छौँ। हामी मोनिटरिङ सुपरभाइजर र अनि त्यो ल इन्फोर्समेन्ट गर्न हामी भ्याउँछौँ क्या। चितवनको ट्राफिकले नभ्याउला। हजुरहरूले जस्तो हाम्रो सरकारी नम्बर मेरै छ, हाम्रो अफिसको नम्बर छ, त्यसमा चाहिँ टेक्स्ट मेसेज मात्रै पठाइदिनु भयो भने हुन्छ है। टेक्स्ट पठाइदिनु भयो भने हुन्छ, त फोनै गर्नुभयो भने पनि के हुन्छ, ए फलानु टेम्पूले यसो गरेर किन तिमीले समातेर कारवाही गर्नु, हामी फलोअप गर्न हामी भ्याउँछौँ।
हजुरले नम्बर राखेर
सरको नम्बर लेख्नु पऱ्यो।
हामी भ्याउँछौँ हो।
नम्बर सर हजुरले नम्बर दिनु त अब पक्का नै कल गर्ने।
त्यो कुरा सुन्नुहोस् है न, एउटा कुरो म फेरि भन्छु, मलाई गरेको नम्बरको चाहिँ इन्फर्मरको सेक्युरिटीको जिम्मा, गोपनीयताको जिम्मा चाहिँ मेरो हुन्छ, बुझ्नुभयो नि? मलाई ना 1 ह 449 नम्बरको टेम्पूवालालाई फलानु मिसेस स्मृति थापाले भन्नुभएको यस्तो गर्यो रे भनेर म स्मृति थापा भन्दिनँ। यति नम्बर टेम्पूले बढी भाडा लिएको छ, यहाँबाट यहाँ जाँदाखेरि समातेर के रहेछ बुझेर कारवाही गर्नुपर्ने भए कारवाही गर्नु म भन्छु, न कि तपाईँको नाम म भन्दिनँ। कतिपय अब तपाईँ हाम्रो समाजबाट पठाएका भाइ बहिनीहरू पुलिसमा जागिर खाने, कतिपयले इन्फर्मरको सेक्युरिटीको पनि ख्याल नगरिकन ए फलानु नम्बरमा फोन गरेर बुझ त भनेर अनि तपाईँहरूको नम्बर मिसयुज हुने यो प्रकारको
होइन, यहाँ उसमा के हाम्रो समन्वय केन्द्रमा हामी बसिरहेको छौँ यहाँ।
90 170 हो सर, 90 170।
सम्भावना पनि रहन्छ। हो, म भन्छु है सर, त्यो सम्भावना पनि रहन्छ।
अब यहीँ हो नि आउने होइन?
त्यसकारण चाहिँ हामीले के गरौँ भने सूचना नदिकन प्रहरीले आफैले गर्न सक्दैन, हामी सबैको सहभागिता हुनु जरुरी छ।
यो सबै त्यो यहाँ त धेरै छौँ नि त, हामी त कमसेकम 50 जना जम्मा भएको छौँ यहाँहरू।
जस्तो मेरो 98 550 90 017
त्यो त आउने माध्यम चाहियो नि त, आउने बाटो छैन, त्यहाँ आउनु पऱ्यो, रिक्सा गरेर आउनु पऱ्यो।
मेरो अफिसको यहाँको कार्यालय प्रमुखले उठाउने नम्बर हो
सर एक्लै आउँदा ठिक हुन्छ हो?
98।
हजुर, यहाँ हामी 50 जना आउँछौँ त सर आउनु सजिलो छ।
550 90 017 18 चाहिँ अफिसको हो।
98 550
मेरो चाहिँ 98 550 90 017
90 0।
भयो, आउने यहीँ उहीँ यतैतिर खाली छ, सबै यतैतिर।
प्रदेश ट्राफिक एसपी भनेर राखिदिनु भयो भने म जस्तै अर्को चेन्ज हुँदा पनि के हुन्छ भने यो सिम त्यसलाई ह्यान्डओभर हुन्छ।
जसले जो जो आउनुहुन्छ उहाँ प्रमुख।
त्यो गर्नु होला।
एउटा
हामी त अब तपाईँहरू यो राम्रो, यो त एकदम ठुलो प्लेटफर्म भयो हुनाले मैले आफ्नो कुरा सरसर्ती राखिदिइहालेँ।
State number, state three state
3 number प्रदेश traffic SP भनेर राखिदिनु भयो भने
3 नम्बर प्रदेशको ट्राफिक
हाम्रो ट्राफिकको कार्यालय यहाँ आउनु त गौरव पनि हो नि। यो त हेटौँडामा छ सबै कार्यालयहरू होइन,
हाम्रो राजधानी यहीँ आयो ट्राफिकको।
ट्राफिकको चाहिँ हेडक्वार्टर यहाँ आयो भन्ने बुझ्नु पर्यो। अब बिल्डिङ बन्दैछ, हामी रामनगरमै बन्छ।
कहाँ
यसको सुरुवात भनेको हाम्रो चितवन चाहिँ 3 नम्बर प्रदेशको हेडक्वार्टर बन्नु पऱ्यो भन्ने हो। त्यसको सुरुवात तयारी
हो, हामीले अरू कार्यालयहरू पनि यता ल्याउनुपर्छ भन्ने हो।
आइहाल्नु भयो अरे के अरे मलाई
हल्लिन्छ कि यस्तै
आउनै हुन्छ अरे।
पुरै हल्लिन्छ।
पहिला 3 नम्बरबाट सुरु गर्नु।
हाम्रो बाटोमा त्यहाँ त्यो रुटमा गयो भने भयो। अब हामी बिस्तारै बिस्तारै चितवनलाई सपोर्ट गर्नलाई बाइपास रोडमा, अनि यतापट्टि रामपुर जाने बाटोमा, टाँडीमा पनि सरप्राइज चेकिङहरू राख्छौँ। त्यो चाहिँ जसले भने पनि भन्छु नि, जे जे गरे पनि खुरुक्क रामनगर आउनै पर्छ। त्यसको लागि त त्यो हाम्रो स्पेसल चेकिङमा परेका मान्छे छन्।
यो साउन्ड पोल्युसनको के छ? बुलेटवाला चाहिँ नेपालको
बुलेटहरू हामीले आउने बित्तिकै सुरु गरेको त्यतिखेर करिब करिब चितवनले 18वटा बाइकहरू कारवाही गर्यो। 18वटा बाइकहरू कसरी कारवाही गर्यो भने कम्पनीले दिएको जुन साइलेन्सर फिट गरेर आएपछि 5000 रुपियाँ जरिमाना काटेर मात्रै उसलाई फिर्ता दिएका छौँ। तर कुनै कुनै के रहेछ भन्दाखेरि त्यो कम्पनीले नै अलिकति ठुलो साउन्ड सहितको बाइक बनाएको रहेछ। त्यो जुन हाम्रो मापदण्ड साउन्डको आवाज पनि कति के भन्छ त्यसको मेजरिङ युनिट थाहा छैन मलाई,
डेसिबल
डेसिबल।
डेसिमल कति डेसिमलसम्म मात्रै छिराउन मिल्ने अथवा नेपालमा ल्याउन मिल्ने भन्ने छ कि छैन त थाहा छैन।
त्यस्तो नीति नै बनाएन।
कुनै कुनै कम्पनीको के छ अलिकति ठुलो आवाजकै छ।
क्रस फायरको एउटा।
अब तथापि हामीले मोडिफाई गर्नेलाई त कारवाही गरेकै छौँ। तर यसको लागि पनि मैले एकचोटि मेरो इन्टरभ्यूमा दिएपछि दुई तिनजनाले मलाई फोन गरेर त्यो मोटरसाइकल नम्बर टिपाइदिनु भएको थियो।
ए।
अनि मैले कारवाही पनि गरेँ। अनि मैले तपाईँले भनेको धन्यवाद, हामीले कारवाही गऱ्यौँ भने उहाँहरू बहुत खुसी गर्नुभएको थियो। हामी रेस्पोन्स पनि गर्छौँ इन्फर्मेसन दिनेलाई के कारवाही भयो। जस्तो उहाँले भन्नु बढी भाडा लियो भन्नुभयो भने तपाईँको यो किलोमिटर यो स्थानदेखि योसम्मको यति हो रहेछ, ठिकै रहेछ म्याम, तपाईँलाई बढी लिएको होइन रहेछ पनि भनिदिन्छौँ। हामीले कारवाही गर्न आवश्यक ठानेनौँ पनि भनिदिन्छौँ।
कति किलोमिटर हो, कति रहेछ त हौ?
म्याम यसो गर्नुपर्छ, अब हजुरहरूलाई थाहा पनि थिएन, यस्तो छ, कानुन हुन्छ।
कार्यान्वयन पनि अलिक हुन पऱ्यो कि, होइन?
अब हाम्रो यहाँ जिल्ला ट्राफिक एउटा छ, हामी प्रदेश ट्राफिक हो, स्पेसली चितवनको लागि यो प्रिभिलेज पनि हो।
कार्यान्वयन भएन कि।
हामीसँग अलिकति ह्युमन रिसोर्स छ, अलिकति हामीहरू हाई ऱ्याङ्क अफिसर पनि छौँ। हामी मोनिटरिङ सुपरभाइजर र अनि त्यो ल इन्फोर्समेन्ट गर्न हामी भ्याउँछौँ क्या। चितवनको ट्राफिकले नभ्याउला।
हजुरहरूले जस्तो हाम्रो सरकारी नम्बर मेरै छ, हाम्रो अफिसको नम्बर छ, त्यसमा चाहिँ टेक्स्ट मेसेज मात्रै पठाइदिनु भयो भने हुन्छ है। टेक्स्ट पठाइदिनु भयो भने हुन्छ, त फोनै गर्नुभयो भने पनि के हुन्छ, ए फलानु टेम्पूले यसो गरेर किन तिमीले समातेर कारवाही गर्नु, हामी फलोअप गर्न हामी भ्याउँछौँ,
हजुरको नम्बर राखेर
सरको नम्बर लिनु पऱ्यो।
हामी भ्याउँछौँ।
नम्बर सर त हजुरको नम्बर दिनु त अब तत्कालै कल गर्ने।
हो, त्यो गर्दा सुन्नुहोस् है त, एउटा कुरो म फेरि भन्छु, मलाई गरेको नम्बरको जुन इन्फर्मरको सेक्युरिटीको जिम्मा, गोपनीयताको जिम्मा चाहिँ मेरो हुन्छ, बुझ्नुभयो? मलाई ना 1 ह 449 नम्बरको टेम्पूवालालाई फलानु मिसेस स्मृति थापाले भन्नुभएको यस्तो गर्यो रे भनेर म स्मृति थापा भन्दिनँ। यति नम्बर टेम्पूले बढी भाडा लिएको छ, यहाँबाट यहाँ जाँदाखेरि समातेर के रहेछ बुझेर कारवाही गर्नुपर्ने भए कारवाही गर्नु म भन्छु, न कि तपाईँको नाम म भन्दिनँ। कतिपय अब तपाईँ हाम्रो समाजबाट पठाएका भाइ बहिनीहरू पुलिसमा जागिर खाने, कतिपयले इन्फर्मरको सेक्युरिटीको पनि ख्याल नगरिकन ए फलानु नम्बरमा फोन गरेर बुझ त भनेर अनि तपाईँहरूको नम्बर मिसयुज हुने यो प्रकारको
होइन यहाँ उसमा के हामी यहाँ समन्वय केन्द्रमा हामी बसिरहेको छौँ यहाँ।
90 170 हो सर, 90 170।
सम्भावना पनि रहन्छ। हो, म भन्छु है सर, त्यो सम्भावना पनि रहन्छ।
अब यहीँ हो नि आउने होइन?
त्यसकारण चाहिँ हामीले के गरौँ भने सूचना नदिकन प्रहरीले आफैले गर्न सक्दैन, हामी सबैको सहभागिता हुनु जरुरी छ।
यो सबै त्यो यहाँ त धेरै छौँ नि त, हामी त कमसेकम 50 जना जम्मा भएको छौँ यहाँ हलमा।
जस्तो मेरो 98 550 90 017 मेरो
त्यो त आउने माध्यम चाहियो नि त, आउने बाटो छैन, त्यहाँ आउनु पऱ्यो, रिक्सा गरेर आउनु पऱ्यो।
अफिसको यहाँको कार्यालय प्रमुखले उठाउने नम्बर हो
सर एक्लै आउँदा ठिक हुन्छ कि? हो
98
550 90 017 18 चाहिँ अफिसको हो।
हजुर, यहाँ अब हामी 50 जना आउँछौँ त सर आउनु सही हुन्छ।
98 550
मेरो चाहिँ 98 550 90 017
90 0
भयो, आउने यहीँ उहीँ यतैतिर खाली छ, सबै यतैतिर भित्रै।
प्रदेश ट्राफिक एसपी भनेर राखिदिनु भयो भने म जस्तै अर्को चेन्ज हुँदा पनि के हुन्छ भने यो सिम त्यसलाई ह्यान्डओभर हुन्छ।
जसले जो जो आउनुहुन्छ उहाँ प्रमुख
त्यो गर्नु होला।
एउटा कुरा।
हामी त अब तपाईँहरू यो राम्रो, यो त एकदम ठुलो प्लेटफर्म भयो हुनाले मैले आफ्नो कुरा सरसर्ती राखिदिइहालेँ।
प्रदेश
प्रदेश 3 number प्रदेश traffic SP भनेर राखिदिनु भयो भने
State number, state three state 3 नम्बर प्रदेशको ट्राफिक
हाम्रो ट्राफिकको कार्यालय यहाँ आउनु त गौरव पनि हो नि। यो त हेटौँडामा छ सबै कार्यालयहरू होइन,
हाम्रो राजधानी यही आयो ट्राफिक।
ट्राफिकको चाहिँ हेडक्वार्टर यहाँ आयो भन्ने बुझ्नु पर्यो। अब बिल्डिङ बन्दैछ, हामी रामनगरमै बन्छ।
कहाँ
यसको सुरुवात भनेको हाम्रो चितवन चाहिँ 3 नम्बर प्रदेशको हेडक्वार्टर बन्नु पऱ्यो भन्ने हो। त्यसको सुरुवात तयारी
हो, हामी अरू कार्यालयहरू पनि यता ल्याउनुपर्छ भन्ने हो।
आइहाल्नु भयो अरे के अरे मलाई
हल्लिन्छ कि यस्तै
आउँदै हुनुहुन्छ अरे।
पुरै हल्लिन्छ।
होइन, 3 नम्बरबाट सुरु गर्नु।
जानुपर्छ। अब हाम्रो बिहे किनारै गोर्खालीबाट बजारै जानुपर्छ।
हामी त हैरान अटो
दिनमा त हजारी पनि छैन।
तर यो अटो र म्याजिकको चाहिँ म्यानेजमेन्ट एकदम गाह्रो देखिएको छ क्या अहिले।
अब
एक्सिडेन्ट बढायो पनि यिनीहरू हरेक कुराहरू बढाइरहेको छ क्या अहिले।
अटो होइन, म्याजिक भन्दा नि अटै
अटोको सम्बन्धमा हेर्नुहोस् है त, अब
अटो त एकदम एक नम्बर।
यिनीहरूलाई व्यवस्थापन गरेन भने त
हाम्रो इन्फर्मल गफमा धेरै कुरा आए है। अटोको सम्बन्धमा म भन्छु, आउने बित्तिकै हामीले अटो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि मेन सोर्स नै ब्लक गर्नुपर्ने देखियो। आवश्यकताभन्दा बढी अटो भयो, आवश्यकताभन्दा बढी अटो भयो भनेर यातायात व्यवस्था कार्यालयसँग समन्वय गऱ्यौँ त समस्या कहाँनिर रहेछ भन्दाखेरि हजुरको अटोको सम्बन्धमा मैले हाम्रो म्याडमहरूलाई भने
हो त्यो हो समस्या।
हजुर सर।
यसको अटोको रुट पर्मिट कसरी दिने रहेछ भन्दाखेरि प्रावधान चाहिँ स्थानीय निकायको सिफारिसमा भनेको रहेछ। स्थानीय निकाय भन्नाले महानगरपालिका अथवा नगरपालिका अथवा गाउँपालिकाको सिफारिसमा मात्रै के गर्ने, त्यहाँ चलाउनलाई पर्मिट जारी गर्ने, गुड्ने पर्मिट दिने भन्ने रहेछ के।
एक कार्यक्रममा हुनुहुन्छ, बोल्दै हुनु होला, आउनुहुन्छ आउनु, अघि कुरा गर्नुभएको थियो। म यहाँ हलको पिएलाई भन्दैछु।
तर त्यो उहाँहरूले कसरी दिनुहुन्छ भन्दाखेरि स्थानीय महानगरपालिका अथवा नगरपालिकाले निषेधित गरेको क्षेत्रभन्दा बाहेक गुड्ने गरी ल्याउनु शब्दावली, त्यो चोर बाटो भन्छौँ नि हामी, त्यो प्रयोग गरेर स्थानीय निकायको त्यो जुन रिकमेन्डेसन पत्र बेगर नै के भइरहेछ, दर्ता भइरहेछ। त्यसले गर्दाखेरि अनियन्त्रित रूपमा चाहिँ के भन्दा अटोहरू भित्रिए।
हजुर नमस्ते।
नारायणगढको अटो बेच्ने डिलर।
हजुर हामी यही
जानुपर्छ। अब हाम्रो बिहे किनारै गोर्खालीबाट बजारै जानुपर्छ।
हामी त हैरान अटो
दिनमा त हजारी पनि छैन।
तर यो अटो र म्याजिकको चाहिँ म्यानेजमेन्ट एकदम गाह्रो देखिएको छ क्या अहिले।
अब
एक्सिडेन्ट बढायो पनि यिनीहरू हरेक कुराहरू बढाइरहेको छ क्या अहिले।
अटो होइन, म्याजिक भन्दा नि अटै
अटोको सम्बन्धमा हेर्नुहोस् है त,
अटो त एकदम एक नम्बर।
यिनीहरूलाई व्यवस्थापन गरेन भने त
अब हाम्रो इन्फर्मल गफमा धेरै कुरा आए है। अटोको सम्बन्धमा म भन्छु, आउने बित्तिकै हामीले अटो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि मेन सोर्स नै ब्लक गर्नुपर्ने देखियो। आवश्यकताभन्दा बढी अटो भयो, आवश्यकताभन्दा बढी अटो भयो भनेर यातायात व्यवस्था कार्यालयसँग समन्वय गऱ्यौँ त समस्या कहाँनिर रहेछ भन्दाखेरि हजुरको अटोको सम्बन्धमा मैले हाम्रो म्याडमहरूलाई भने
हो त्यो हो समस्या।
हजुर सर।
यसको अटोको रुट पर्मिट कसरी दिने रहेछ भन्दाखेरि प्रावधान चाहिँ स्थानीय निकायको सिफारिसमा भनेको रहेछ। स्थानीय निकाय भन्नाले महानगरपालिका अथवा नगरपालिका अथवा गाउँपालिकाको सिफारिसमा मात्रै के गर्ने, त्यहाँ चलाउनलाई पर्मिट जारी गर्ने, गुड्ने पर्मिट दिने भन्ने रहेछ के।
एक कार्यक्रममा हुनुहुन्छ, बोल्दै हुनु होला, आउनुहुन्छ आउनु, अघि कुरा गर्नुभएको थियो। म यहाँ हलको पिएलाई भन्दैछु।
तर त्यो त्यो उहाँहरूले कसरी दिनुहुन्छ भन्दाखेरि स्थानीय महानगरपालिका अथवा नगरपालिकाले निषेधित गरेको क्षेत्रभन्दा बाहेक गुड्ने गरी ल्याउनु शब्दावली, त्यो चोर बाटो भन्छौँ नि हामी, त्यो प्रयोग गरेर स्थानीय निकायको त्यो जुन रिकमेन्डेसन पत्र बेगर नै के भइरहेछ, दर्ता भइरहेछ।
उहाँकै अनुमतिमा राखेको हो 4 बजे टाइम भ्याउँछु होला भनेर।
त्यसले गर्दाखेरि अनियन्त्रित रूपमा चाहिँ के भन्दा अटोहरू भित्रिए।
हजुर नमस्ते।
नारायणगढको अटो बेच्ने डिलर।
हजुर, हामी ठिक छौँ।